हजुर हजुर, लगाइयो। हजुर,
कस्तो रह्यो अब कहिलेसम्म रहन्छ यो तपाईँहरूको यो?
होइन, हाम्रो यो कन्टिन्यू भइरहन्छ। अब यो 7 दिनभित्र उहाँहरूले सामान लानुहुन्छ, हामी यो फलो गर्छौँ। उहाँलाई हामीले 7 दिनभित्र समय यो सब खाली गर्नु भनेको छ हामीले।
यो 2-3 दिनमा तपाईँहरूले सबै जति पनि स्कुल छ काठमाडौँ महानगरको व्यवसाय प्रवर्धनमा लागेको सटरहरू ताला लगाएर छाड्नु।
हजुर हजुर, ताला लगाएर छोड्छौँ। हाम्रो चारै क्षेत्रमा सुरु भएको महानगर प्रहरी बलको नीति निर्देशन अनुसार हाम्रो चारै क्षेत्रमा, पूर्व क्षेत्र, मध्य क्षेत्र, उत्तर क्षेत्र र पश्चिम क्षेत्र, चारै क्षेत्रमा यो कार्य जारी छ।
भनेपछि आज पूर्वी क्षेत्रमा मात्रै 100वटा भन्दा बढी सटरमा ताला लाउनु होइन?
हजुर हजुर हजुर,
हस् हस्।
धन्यवाद।
दर्ता प्रक्रियामा गएको कुराहरू वडामा महानगर दर्ता
हजुर, त्यस्तो केही पनि हुँदैन। यो जुन परिजन हो त्यसमा हुन्छ। महानगरपालिकाको नीति नियम अनुसार अगाडि बढ्छ यो।
स्कुल भनेपछि स्कुलको उमा हुनु पर्यो होइन?
हजुर हजुर हजुर
शिक्षाको मन्दिर हो नि त स्कुल।
हजुर, स्कुल परिजन मात्रै हुनु पर्यो, कुनै पनि दायाँ बायाँ केही पनि हुनु भएन।
स्कुल प्रयोजनको लागि मात्र हुनु, दायाँ बायाँ हुनु भएन।
हस्।
सर, हामीलाई एलाउन्स भएको हो, हामीलाई मेन ऊ चाहिँ दिएको छैन, बिहिबार एलाउन्स भयो। के भन्दाखेरि जुन संरचनामा भएको सामानहरू चाहिँ हटाइदिनु होला, खाली गरिदिनु होला भन्ने सूचना आयो। त्यसको आधारमा चाहिँ अब हामीलाई कन्फर्म त भएन नि त। अब यत्रो छ होलसेल पसलहरू छ, दुनियाँ छ होइन, त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँ हाम्रो लगभग तल र माथि गर्दा यो 36वटा सटर हो यहाँ, 36 हजुर।
कतिवटा सटर? 42वटा सटर भनेर जस्तो सुन्यौँ हामीले। 36वटा सटर भनेपछि स्कुलले भोगचलन गरिरहेको थियो, स्कुलले भाडा लिइरहेको थियो, भाडा एकदमै महँगो असुल गरिरहेको भन्ने कुराहरू सुनेको थियो, के हो?
त्यही नै हो सर, त्यही नै हो। महँगो अब खासै पहिलाको तुलनामा होइन सर। अहिले हामीले चाहिँ अब एउटा सटर बराबर 28,000 रुपियाँ तिरिरहेको छौँ, बत्ती पानीभन्दा बाहेक, पानीको त छैन, बत्तीको भन्दा बाहेक त्यही नै गरेर भुक्तान गरिरहेको छौँ होइन।
हजुर। तर एकाएक तपाईँहरूलाई यसरी खाली गर्दा तपाईँहरूलाई त अप्ठ्यारो हुने भयो। महानगरको टिम आएको यहाँ।
अप्ठ्यारो अप्ठ्यारो भयो भने यसलाई कसरी हुन्छ? अरूहरूसँग समन्वय गरेर एउटा यसलाई हट्टा गर्नु पऱ्यो नि त। अब हाम्रो त
के थियो स्कुलको प्रिन्सिपल सरले के भन्नुभएको थियो? किनभने उहाँहरूलाई 8 महिना अगाडि सूचना दिएको भनेर महानगरको शिक्षा विभागले भनिरहेको छ।
त्यो खासै हामीलाई आएको थिएन सर। असोजमा 1 गतेको मितिबाट नगरपालिकाले बिचबिचमा पनि ऊ हालिराखेको थियो।
हो,
अब दिन त नआएको, अब पक्काउने नै भन्ने कन्फर्म हामीलाई अहिलेसम्म भएको पनि थिएन। र अस्ति बिहिबारबाट चाहिँ हामीलाई कन्फर्म भएको हो।
मिडियामा हेरिराख्नु भएको थियो होला नि सूचनाहरू।
मिडियामा हेरेर
भन्नु।
भएको चाहिँ के भन्दाखेरि अस्तिको दिन, योभन्दा 4 दिन अगाडि चाहिँ यहाँनिर 22 मिटर 4 दिन अगाडिदेखि यहाँ के भयो भन्दाखेरि कुरा चाहिँ जस्तै यो 22 मिटरको वरिपरिको एरिया सबै क्लियर गरिदिए त्यो भनेर सूचना आयो।
बिहिबारबाट भनौँ न सर, बिहिबारबाट अब हामी यसमा
हामीले सटर पनि खोज्न थाल्यो। अनि 35 दिनको सूचना आउँछ भनेर 35 दिनको वेटमा बसिरहेको छ होइन। अनि हिजो
होइन, तपाईँहरूलाई 35 दिनको सूचना त स्कुललाई दिनुपर्ने हो, महानगरले दियो र तपाईँहरूलाई दिएको थिएन?
स्कुललाई दिनु पऱ्यो, हामीलाई दिएको छैन, दिएको छैन।
स्कुलले दिएको छैन। हो।
यहाँनिर आयो, गाडीले भाषण गर्यो, गाडीले दियो। अनि पछिबाट हिजो के भन्यो भन्दाखेरि हिजो चाहिँ अब अरू स्कुलको नि यसरी बिल्डिङको सटर लाउँदैछ, हाम्रो पनि आज आउन सक्छ भनेर हिजोको आजै भन्यो होइन। अब मेरो पनि यहाँनिर पसल छ, 3टा सटरको पसल छ है।
पसल छ। हो हो,
अब त्यो 3टा सटर मैले आजको भोलिमा कसरी उठाउनु क्या?
होइन, एक हप्ता तपाईँहरूलाई टाइम दिने भनेको छ नगरपालिकाले।
एक हप्ता अब टाइम दियो भने अनि आजको आजै तालचा लगाएर चाहिँ अनि मेरो सामान चाहिँ कसरी निकाल्नु त मैले?
आज व्यापार बन्द गर्नु भन्नको लागि ताल लाउनु लागेको। एक हप्तामा तपाईँहरूले सक्नुहुन्छ कि हुन्न ठ्याक्कै भन्नुहोस् है।
त्यही त, व्यापार त एक हप्तामा त कोठा खोज्ने भइसकेको छ
किनभने यो अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिकाको नेतृत्वले काम गरेको सबैले प्रशंसा गरिरहेको छ। हजुर जस्तो युवाहरूले हाई हाई भनिरहेको छ बालेन शाह र सुनिता डंगोललाई।
होइन। त्यो नाइ छैन, एकदम ठिक छ, म मेरो तर्फबाट एकदम राइट छ होइन। तर हामीलाई हप्ता दुई हप्ताको टाइम त दिनु पऱ्यो नि सार्नलाई, त्यो दिने भन्ने भएको छ।
हो,
तर दिने हामी सरहरूलाई
के भन्न चाहनुहुन्छ? हप्ताको टाइम दिएको छ, बालेन शाहको काम तपाईँले हेरिराख्नु भएको छ, पक्कै पनि युवा हुनुहुन्छ, के छ ठ्याक्कै उहाँको कामदेखि?
अब ठिक छ। म यहाँ विदेश छोडेर यसरी बसिरहेको छु काम गर्ने भनेर एकैछिन है। अब त्यहाँ सबै भइरहेछ, ठिक छ, तर हामीलाई हप्ता दिनको टाइम दिनु पऱ्यो।
ल
हामी आफै सटर बन्द गरेर।
देख्न सक्नुहुन्छ 36वटा सटर लामो
अब महानगरपालिकाको निर्णयलाई हामी राम्रोसँग चाहिँ स्वागत गर्छौँ।
भएको छ। स्वागत गर्नुहुन्छ होइन? जुन तरिकाले काम गरिराख्नु भएको छ, जनताहरू साथमा हुनुहुन्छ।
स्वागत एकदम एकदम एकदम
सटर खाली गर्नु पऱ्यो भने तयार तपाईँहरू है?
तयारी, एकदम तयारी हो।
साँच्चीकै परिवर्तन भएको हो शिक्षा र स्वास्थ्य क्षेत्रमा बालेन शाह सुनिता डङ्गोल आएपछि?
यो गर्नै पर्ने, यो गर्नै पर्ने हो। बालेन शाहप्रति स्वागत छ उहाँको, स्वागत होइन, केही छैन।
स्वागत छ। तर तपाईँहरूको उठीबास लाग्यो नि, अब तपाईँहरू के गर्नुहुन्छ?
त्यो हाम्रो लागि हामी आफै व्यवस्था गरौँला अथवा केही होला।
के छ मेयर साहबलाई के छ सल्लाह सुझाव सन्देश उपमेयरज्यूलाई के छ?
अब मेयर साहबलाई अब तत्काल हामीलाई चाहिँ 10-8 दिन अथवा 1 महिनासम्म चाहिँ ट्याम दिनुभएको भए हामीलाई सहज हुन्थ्यो। अस्ति 81 आएर एलाउन्स भयो, अब हामी त तनावमै छौँ, अहिले कोही पसल खोज्न हिँडिरहेको छ, कोही कहाँ कहाँ भइरहेको छ होइन। हामीलाई 1 महिना 35 दिन अथवा 1-2 महिना अल्टिमेट ट्याम दिनुभयो भए राम्रो हुन्थ्यो भन्ने कुरो चाहिँ हाम्रो सुझाव।
ओहो, सुझाव त दिनुहुन्छ। भनेपछि दुःखमा हुनुहुन्छ त्यही पनि बालेन शाहले गरेको ठिक छ भनिराख्नु भएको छ।
एकदम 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 best, okay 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 best.
best best छ, बेस्ट छ।
यो गर्नै पर्छ। यो 66 सालदेखिको मौलाहरू छन् यहाँ, यो घर भत्किनै पर्ने पनि हो।
भनेपछि ठुला ठुला नेताले गर्न सकेको गरे हो बालेन शाहले।
गरे, एकदम गरेको, बालेन शाहले सही गरेको।
हजुरको शुभ नाम के?
केशरबहादुर कार्की मेरो पसल हो, पसलको नाम चाहिँ टिके मोबाइल हाउस हो।
कुन हजुरको पसल हो यो? हुन्छ, हस्, धन्यवाद हजुरलाई। देख्न सक्छु यति धेरै सटरहरू यतिखेर बिहानदेखि धेरै यतिखेर सटरहरू बन्द गर्नको लागि स्कुलमा लुट धन्दा मचिरहेको बेला यतिखेर लामो समयदेखि भइरहेको बेला यतिखेर काठमाडौँ महानगरको नगर प्रहरीले आएर यहाँ समाजको सटरलाई उठाइरहेको अवस्था हामीले खिचिरहेका छौँ र उहाँलाई पनि सोध्नेछौँ के हो त खासमा।
ल हस्।
कतिपयले भनिरहेको छ, गुनासो पनि पोखिरहेको छ, उहाँहरूलाई टाइम भएन भनिराख्नु भएको छ भने कतिपय जनताहरूले व्यवसायहरूले यहाँ खुसी व्यक्त गर्दा हुनुहुन्छ। किनभने काठमाडौँ महानगरपालिकाले काम गरिराख्नु भएको छ। सबैलाई धन्यवाद पनि दिइराख्नु भएको छ। यहाँ भिडभाडको अवस्था पनि सिर्जना भएको छ।
धन्यवाद धन्यवाद तपाईँलाई।
बाटो बढाउनु पर्छ। के छ, के छ यहाँ देख्नुभयो नि, भिडभाडै भिडभाड छ। नगर प्रहरीले धमाधम कसैले गर्न सकेको काम यतिखेर काठमाडौँ महानगरले गरेको भनेर बालेनले गरे हो।
बालेनले गरे हो, नगरले होइन, बालेनले।
नगरपालिकाको प्रमुख हुनुहुन्छ त उहाँ?
दादा पहिला त धेरै प्रमुखहरू आए नि, यस्तो गर्न सकेको थिएन त।
तर सर एउटा कुरो छ, हामीले
पहिला एक उहाँको कुरा भन्नुहोस्।
अनि मलाई चाहिँ अहिले स्वागत यो के लागेको छ, यो बिल्डिङ कम्प्लेक्स होइन नि, सपिङ कम्प्लेक्स होइन, यो मित्र माविको बिल्डिङमा यो पर्मलोड गर्ने त्यो मित्र माविले गरे है।
ओहो ओहो
व्यापारीलाई चाहिँ म दोष दिन्न, व्यापारीको चाहिँ होला बिजोग भयो होला अहिले होइन, भएको छ।
ओहो, व्यापारीको त बिजोग भएको छ, हामी पनि व्यापारीको पक्षमा आवाज उठाइरहेको छौँ।
तर उहाँहरूलाई नै अब समय चाहिँ पाउनु पर्यो केही दिनलाई। अब यो चाहिँ स्वागत योग्य छ।
ठुला ठुला नेताले गर्न सकेन, बालेनले गर्दै हो, सही हो।
आए बालेन त सही, गुड गुड। मैले बालेनलाई चाहिँ साह्रै बेस्ट बेस्ट महानगरपालिकाको मेयरलाई धेरै धन्यवाद।
गुड भन्न चाहनुहुन्छ? हजुरको शुभ नाम के भन्नुभयो?
पुष्कर खड्का।
ल हजुर व्यापारी हुनुहुन्छ सर।
सर म भर्खर यो पसल खोल्दाखेरि मैले 1-2 महिना हुन लाग्यो कि मैले हजुर 2 महिना भएको मैले 10-15 लाखको मैले लगाएको छु मैले डेकोरेसन गर्दाखेरि।
ए भर्खर खोल्नु भएको? ओहो ओहो
अब यो मैले त भन्नुहुन्छ यो बन्द गरिदिनु, म यो पैसा 10-15 लाखमा ब्याज स्याज छुट राखेर मैले चाहिँ यो पसल खोलेको, म यो बाँकी पैसामा कसरी तिर्ने सर?
ओहो
म सबै समस्या बुझ्नु पऱ्यो सर।
ओहो
स्कुलले कि हामीलाई चाहिँ दिनु नपर्ने कि दिएपछि हामीले भन्नुपर्ने होइन, हामीले लिएछ हेर्नु न, नयाँ डेकोरेसन भर्खर खोलेको हेर्नु, डेकोरेसन सबै नयाँ गरेको 2 महिना पनि अहिले पुगेको छैन मेरो।
ओहो, के भन्थ्यो पहिला तपाईँलाई स्कुलको प्रिन्सिपलहरूले होइन?
होइन केही भन्नु छैन होइन, हामीलाई 28,000 दोकान खोल्छ।
भाडा कति छ तपाईँको? भाडा 28,000 यति सानो सटरको लुट धन्दै हो साँच्चीकै यो त होइन?
हजुर हजुर हजुर, लुटन्दा अब ठिक छ, के त्यो मतलब छैन, हामी व्यापारी सबभन्दा खुसी कुरो हो।
ओहो
नत्र मैले 2 महिना भर्खर लागेको यो पसल खोलेको भयो, मैले यत्रो लगानी गरेको, कमसेकम यत्रो पैसा लगानी लगाए पनि मैले व्यापार गरेर पैसा पनि कमाउनु पाएको छैन।
ओहो
अनि हातमा सरलाई भन्नु त पसल बन्द गरिदियो, अनि म अब कसरी लगानी उठाएँ, बालबच्चालाई कसरी पाल्ने, के गर्ने भन्ने समस्या भयो नि।
ओहो, पक्कै पनि सम्बन्धित सरकारवाला निकायले हेर्नुपर्छ, यो कुरा पनि हेर्नुपर्छ, किनभने उहाँहरू व्यापारीहरू यतिखेर ठगिनु भएको छ।
म त ठुलो सरकार भन्नु सर। किनकि अब सर हामी व्यवसाय आदमी मान्छे, हामी खोजेर खाजेर बालबच्चा लिएर यहाँ आएर बसेछ। अब आकाश सर भन्नुहुन्छ तपाईँ पसल बन्द गरिदिएको चाहिँ सूचना
भनेपछि तपाईँ ठगिनु भयो, लुटिनु भयो होइन? अब
पुरै उठ्ने सर, सूचना दिनु पऱ्यो, टाइम दिनु पऱ्यो, 6 महिना टाइम दिनु पऱ्यो तिमीलाई खान। अब भन्नु चाहिँ एक हप्ता त्यो सामान निकालिहाल। अब हामी यो सामान चाहिँ यत्रो सामान लगाएको छ, उधारो छ, बाँकी छ, म कसरी के गर्ने सर?
ओहो
म त पुरै बर्बाद भयो नि सर।
ओहो,
विद्यालय व्यवस्थापन समितिले तपाईँलाई अघि जानकारी दिएन।
हुन्छ हुन्छ, पक्कै पनि हामी अगाडितिर जाँदैछौँ।
छैन सर, छैन सर, सर त्यसो जानकारी दिएपछि हामी कहाँ 2 महिनामा चाहिँ यसो व्यापार खोल्छु सर?
व्यापारी समस्या सुन्नुपर्छ।
2 महिनाको लागि हामी यो पसल खोलेको छु मैले भर्खर 2 महिना भयो मेरो त सर हेर्नुभएको सर। अब 2 महिनामा म चाहिँ अब के गर्नु सर? म त पुरै बर्बाद डुबेँ, मैले चाहिँ के जोगाउँछ सर?
अब कि प्रशासनसँग क्षतिपूर्ति माग्नुहुन्छ तपाईँ?
मैले पैसा हजुर
प्रशासनमा क्षतिपूर्ति माग्नुहुन्छ?
अनि माग्नु पऱ्यो नि त सर, तपाईँ अब स्वाभाविक हो, हाम्रो त क्षतिपूर्ति हुन्छ, यत्रो लगाइ लगाएर 2 महिना पनि पसल भएन, अहिले सरले भन्नु त बन्द गरिदियो भने एक हप्ता टाइम दिनु, त्यस्तो पनि तरिका भएन नि सर।
दर्शक वृन्द देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर जुन स्कुलले सटर 22वटा भाडामा लगाइसकेपछि 36वटा यो स्कुलले भाडामा लगाएको थियो। यो त्यसपछि अबदेखि स्कुलले कुनै पनि यो व्यापारको लागि यो सटरहरू भाडामा लाउनु पाउने छैन भनेर महानगरपालिकाले बन्द गरिसकेको छ।
स्कुललाई दिँदैन क्या, जस्तै हामीलाई 35 दिनको सूचना नि स्कुलले दिएन, अस्ति यहाँनिर गाडीले भाषण गर्यो त्यति भयो होइन।
त्यही त अस्ति 2 दिन अगाडि गाडी भाषण गरेर पसल 11 मिटर पसलदेखि खाली गर्यो हटाउनु पर्छ भनेर।
अनि हामी खोज्दैछौँ होइन, पसलहरू खोज्दैछौँ, नखोजे पनि होइन, तर अब दुई तिनवटा सटर एक दिनको दिनमै कसरी त भत्काउनु, मतलब चेन्ज गरेर एक हप्ता आजदेखि दियो, आजदेखि चाहिँ एक हप्ता बल्ल दियो।
होइन, एक हप्ता त दिएछ नि त महानगरले त।
कमसेकम 2 महिना त टाइम दिनु पऱ्यो नि त।
जबरजस्ती चाबी लगाउन आउनु भयो नि त।
अब त कमसेकम 2 महिना त सर, 2 महिना त कमसेकम टाइम दिनु पऱ्यो, हाम्रो सामान
त्यसमा तपाईँ कुरा
सरी त सरिहाल्छ नि, हामीले सरी त सरिहाल्छ।
बेच्नु पऱ्यो, निकाल्नु पऱ्यो, हाम्रो त सरिहाल्छ, खोजिहाल्छ, अप्सन दिनु पऱ्यो सर।
ल त्यहाँ कुरा गर्ने, त्यहाँ अब शिक्षा विभागको सरसँग कुरा गर्ने।
ओ सर नमस्ते।
भाडा तिरेपछि चाहिँ त्यहाँबाट तपाईँहरूले भाडा नतिर्नेहरूलाई चाहिँ साझो लाउँछ, वडा
ए भाडा असुलमा आउनुभयो तर होइन व्यापारीको समस्यामा आउनु भएन उहाँहरू।
आउनु भएन त्यहाँ है।
ओहो
अनि खासै अब हिजोको जस्तो बल जस्ती नहोस् भनेर हामी पसलेहरू सौहार्द रूपले चाहिँ आफ्नो पसलको साझो आफूले लाएर आफ्नै खल्तीमा राखेको छु त्यहाँ। यो वडा सोडा कसलाई पनि दिएको छैन होइन।
हो
अब यो एउटा सरकारी स्कुल हो, यो व्यवस्थापन समिति र अब अहिले चाहिँ महानगरपालिकाले नै हेर्ने हो, उसले लियोस् केही पनि फरक छैन कि।
हो के गरे हो बालेन शाहले ठ्याक्कै एक शब्दमा भन्नुहोस् है, किनभने
अनि तपाईँहरू बोल्ने नि जेले पनि बालेन साल सिकेर हो भने होइन, हाम्रो कुरा सुन्नु न पहिला।
होइन यहाँ तपाईँको व्यापारीको त्यही भएर कुरा सुनिरहेको छौँ हामी नि।
त्यो तपाईँको ठाडो कुरा गरेर हुँदैन क्या कहिले पनि त्यहाँ।
ठ्याक्कै भन्नुहोस्, अब व्यापारीको सबैको हामीले लिँदै आइरहेको छौँ तपाईँहरू समस्यामा भएर।
जसको मर्का हो त्यसको पनि हेर्नु क्या त्यहाँ। मैले लिने गरी परेको थियो, मैले भन्नु खोजेँ तपाईँहरूले हामीले सोध्ने हाम्रो समस्या हो हेर्ने हो कि सेकेन्ड पर्सनको सोध्ने होइन।
हो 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 28 वर्षदेखि तपाईँहरू बस्नुभयो हो हो।
ठिक छ, बालेन शाह आफ्नो ठाउँमा छ, उहाँले राम्रो काम गरेको छ, त्यसोमा मलाई ऊ छैन। पोजिटिभ भएकोले हामीले पनि पोजिटिभ भन्छ, हामीले उठाएर बनाएको मेयर हो क्या त्यो होइन बालेन शाह।
त्यही त मैले त्यही भएर त्यहाँ तपाईँलाई हिजोसम्म भाडा असुल्यो। हो
मैले भन्नु खोजेको कसो भन्दाखेरि यहाँको जे अवस्था छ, जस्तै हिजोसम्म हामीले ओडाले जानकारी हामीले दियो बाल पूजन ल्याउनु भनेर, त्यो बेला ओडा भनेको मानर होइन,
हो महानगर वडा हो,
अनि भोलि सातो लाउनु आउनेछ, बाल चाहिँ बुझा भने सातो लाउँछ भन्ने त्यो तरिका चाहिँ होइन भन्नु खोजेको क्या त्यहाँ। कुनै कुरा चाहिँ सिस्टमबाट हुनुपर्छ क्या त्यहाँ होइन।
तरिका मिलेन वडाको। हो
किन महानगरपालिकाहरू सातो ल्याएर तपाईँ सातो लाउनुहुन्छ कि म लगाइदिनु रे, यो त हाम्रो सम्पत्ति हो नि त अहिलेसम्म त होइन।
हो हो।
त्यो बेला कसो भन्दाखेरि मैले भन्दाखेरि सामुदायिक विद्यालयहरू अहिले चाहिँ कसो भन्दाखेरि सुभाष सरको नियमअनुसार चाहिँ आफूले हस्तान्तरण गरी यहाँ व्यापारिक प्रयोग गर्नु पाउँदैन भनेर त्यो भनेको छ त्यहाँ।
होइन, मेन कुरा त के आयो भने धेरै व्यापारीहरूको समस्या के भने स्कुलले भन्दै भनेन भन्ने कुराहरू आयो। तपाईँलाई भनेको थिएन साँच्चीकै मित्र माविको व्यवस्थापन समितिले?
स्कुल त आज सातो लाउनु आउँछ भने चुप लाएर बसेको छ अहिले।
स्कुलले भनेको छैन, स्कुलले
होइन, त्यो मुख्य कुरा चाहिँ सहमति दुवैतिरबाट हुनुपर्छ। एक हातले रोटी कहिले पनि पाक्दैन क्या त्यहाँ। मैले भन्नु खोजेको ठिक छ, यो हामीले हस्तान्तरण गर्छौँ, हामीले छोड्छौँ होइन, तर टाइम दिएर गरे बेटर होला भन्नु खोजेको हो क्या। यो मर्का पर्नेमा थाहा हुन्छ,
सबै ठिक हो, तर समय दिएको भए राम्रो हुन्थ्यो। व्यापारीको कुरा त्यही हो।
खुकुरीको धार चाहिँ अदन्डो थाहा हुन्छ क्या, खुकुरी थाहा हुँदैन त्यहाँ।
हो पक्कै पनि,
मैले त्यो बालेनले गरेको तरिका ठिक छ उहाँले, तर जसलाई पनि हो टाइम दिएर गर्नु, हामी मजाले छोड्छौँ त्यहाँ, हाम्रो सम्बन्धी हामी मजाले छोड्छौँ, किन त्यो नो टेन्सन नि त्यहाँ।
पक्कै पनि हामी पनि सम्बन्धित निकायलाई व्यापारीको समस्या बुझिदिनु होला, समय दिनु होला
सबैले यस दिनु होला त होइन।
लगानी गर्दा किनभने उहाँले 14-15 लाखको लगानी गरेको कुराहरू गर्नुभएको छ। साँच्चीकै हामी पनि यो ठाउँमा भए हामीलाई पनि पीडा हुन्छ।
अब यहाँ बालेनले गरेको काम चाहिँ धेरै राम्रो छ। यो चाहिँ बालेनको सपोर्ट खुट्टा तान्ने धेरै हुन्छन् यो नेताहरूले। यो बालेनको काम धेरै राम्रो छ एकदम। फाटफुट बढाएको उनले धेरै राम्रो काम गर्यो।
बालेनको के कुरालाई चाहिँ तपाईँले
न्यु रोड काम पनि उनले धेरै राम्रो गरेको। यहाँ मान्छे हिँड्नु हुँदैन, मान्छे हिँड्नु नहुने ठाउँमा उसले बनाएको धेरै राम्रो काम छ। बालेनलाई चाहिँ धेरै सल्युट हान्छ हामी बालेनलाई। ल धेरै धेरै धन्यवाद हजुर।
यहाँ गाह्रो पनि थियो, फुटपाथ साँघुरो थियो होइन, तपाईँहरूलाई हिँड्न पनि गाह्रो।
फुटपाथ यहाँ दुईजना मान्छे हिँड्नु हुँदैन। अब यहाँ चाहिँ अलिकति बढायो भने धेरै राम्रो हुन्छ। बालेन सरको धेरै धेरै धन्यवाद बालेन सर।
तपाईँहरू पनि यो ठाउँ चाहिँ बढ्नु पर्यो, यो ठाउँ फुटपाथ बढ्नु पर्यो।
बढ्नै पर्छ, बढ्नै पर्छ। यो बाटो सानो छ, तपाईँहरू हेर्नुहोस्, बाटो सानो छ। यो
विद्यालयमा राजनीति हुनुहुन्न होइन सर?
राजनीति गर्नु हुँदैन, आफ्नो सोझो काम गर्ने है।
कुरा गर्दाखेरि चाहिँ के छ भने यो पुरै सटर विद्यालयको उसमा पनि आइसकेको छ। उहाँहरूको जुन भाडा आएको त्यो पहिले नै दिएर त्यही भाडाबाट भर्नु भनेको
तपाईँको के गुनासो भने उही गएर
कुराहरू त्यो ठिकै छ, गरिनँ।
मैले केही हाम्रो कुरा के हो भने 7 दिनभित्र सामान सार्नु पर्यो, त्यो बिचमा अब कारोबार गर्न पाइएन, त्यो गऱ्यो भने हामी आएर लक गर्छौँ, कुरा त्यही हो हाम्रो स्पष्ट है।
व्यवसाय गर्न पाइएन।
हुन्छ है, धेरै धेरै धन्यवाद सर।